वृश्चिक राशि लिइसकेको छु मैले 2083 साल आज तपाईंको असार 15 गतेबाट यही तपाईंको बुध ग्रहले कर्कट राशिमा वक्री भएर गोचर गरेका छन्, जसका कारणले वृश्चिक राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, देश विदेश, रोग ऋण शत्रु आदिको विषयमा म अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै र वृश्चिक राशिको व्यक्तिहरूलाई के कस्तो प्रभाव पर्नेछ बक्री बुधले, र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि भगवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। र वृश्चिक राशिका व्यक्तिहरूलाई बुध अष्टम र एकादश भावको समय भएर नवम भाग्यस्थानमा कर्कट राशिमा वक्री हुन गइरहेका छन्, जसले भाग्य, धर्म, उच्च शिक्षा, लामो दूरीको यात्रा, पिता, गुरु र करियर, आर्थिक क्षेत्रमा तपाईको अचानक केही परिवर्तन र विशेष रूपमा यसको प्रभाव पर्न सक्ने देखिएका छन्। यसको बारेमा मैले विस्तार रूपमा तपाईको भविष्यवाणी गर्नेछु। एकदमै महत्त्वपूर्ण छ र मानसिक तनावहरू बढ्न सक्छ र तपाईको लागि पेटको समस्या, स्वास्थ्यमा समस्या, ग्यास्ट्रिक र कब्जियतको समस्याहरू, निद्रा पुरा नहुने समस्याहरू, यात्रामा तपाईको स्वास्थ्यमा समस्याहरू, पुरानो रोगहरू पूर्ण रूपमा प्रभावित गर्न सकिने र त्यसलाई योग, ध्यान, मेडिटेसन, अत्याधिक पानी पिउने, मिठो र ओइली मसला, स्पाइसी भोजनहरू नखानुहोला। नियमित रूपमा स्वास्थ्यलाई परीक्षण गराउन अति आवश्यकता देखिएको छ। आर्थिक क्षेत्रमा तपाईको नयाँ आय स्रोतहरू खुल्नेछ, पुरानो रोकिएको पैसाहरू प्राप्ति हुनेछ। सोच सम्झेर इन्भेस्ट गर्नुहोला र सेयर बजारमा आत्तिएर हतारिएर इन्भेस्ट नगर्नुहोला। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, स्टक मार्केटमा सावधानी रहनुहोला। खर्चलाई एकदमै हिसाब किताब बनाएर अगाडि बढ्नुहोला। ट्याक्ससँग सम्बन्धित कार्यहरूमा विचार गर्नुहोला र अनावश्यक खर्चबाट जोगिनुपर्ने अवस्था देखिएको छ। बचतमा नयाँ योजना बनाएर आर्थिक स्थितिलाई मजबुत बनाउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर यस राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। जति पनि वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि है। अनि नोकरीको क्षेत्रमा वरिष्ठ अधिकारीहरूसँग सम्बन्धमा तपाईको राम्रै देखिएको छ, त्यस्तो नराम्रो छैन। कुनैसँग त्यस्तो लडाइँ झगडा मनमुटावको स्थिति हुन सक्छ, त्यसैले जोगिनु होला। पदोन्नतिका अवसरहरू देखिएका छन्। पुरानो अधुरो कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन् र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने देखिएको छ। सरकारी कार्यहरूमा काममा सफलता मिल्नेछ र यसै गरी दस्तावेज नगर्नुहोला। नोकरी बदल्नको लागि विचार गर्दै हुनुहुन्छ भने राम्रै योगहरू छ, धैर्य राख्नुहोला फेरि पनि र मेहनतको फल अवश्य तपाईलाई प्राप्ति हुन सक्ने योगहरू छ। व्यापारका क्षेत्रमा नयाँ नयाँ योजनाद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विदेशी कम्पनी, विदेशीबाट लाभ प्राप्ति, इष्ट मित्रप्रति लाभको योगहरू देखिएको छ। पुरानो ग्राहकहरूसँग तपाईँ भेटिन सक्नुहुन्छ र अनुसम्बन्धमा अनुबन्धमा तपाईँको अलिकति सोच सम्झेर गर्नुपर्ने कार्यहरू देखेका छन्। कागजी रूपमा कारवाही पुरा राख्नुपर्नेछ। अनलाइन व्यापारमा लाभ मिल्न सक्ने देखिएको छ भने नगदी प्रबन्ध मजबुत हुनेछन् भने कर्मचारी वा सहयोगद्वारा तपाईँलाई केही सफलता विस्तार रूपमा बन्न सक्ने योगहरू र योजनाहरूका योगहरू देखिएका छन्। पुरा प्रेम जीवन सम्बन्धमा तपाईँको पूर्ण रूपमा राम्रो हुनेछ, तर गलतफहमी शङ्काबाट टाढा हुन सक्ने योगहरू छन्। प्रेममा धैर्य राख्नुहोला, झुट नबोल्नुहोला, साथीको भावना बुझ्नुहोला। विवाहको चर्चा अगाडि बढ्न सक्छ। रोमान्स, रोमान्टिक, ईर्षा, डाह गर्ने व्यक्तिबाट जोगिनुहोला। सम्बन्ध राम्रै देखेको छ, विश्वास मजबुत हुनेछ। जीवनसाथीसँगको सहयोग मिल्ने देखिएको छ। सानातिना कुराहरू ठुला नबनाउनु होला। धार्मिक यात्राको योगहरू, वैवाहिक जीवनमा तपाईँको आर्थिक निर्णयहरू लिन सकिने, पारिवारिक जिम्मेवारीहरू, जीवनसाथीको सल्लाह सुझाव, प्रेम भावहरू, सन्तान सुखहरू, पारिवारिक शान्ति बनिरहन सक्ने सम्भावना र मजबुतको योगहरू देखिएको छ। बाबाको सहयोग गरेर अगाडि बढ्नुहोला, गुरुको आशीर्वाद लिनुहोला, पारिवारिकमा धार्मिक कार्यक्रमहरू अगाडि बढाउनुहोला। भाइ बहिनीसँगको सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ। बुजुर्ग व्यक्तिको साथ सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ। शुभ कर्म शुभ कार्य, परिवारमा वाद विवादबाट अन्तर, तपाईँको लागि सुख शान्ति समृद्धिको योगहरू, इष्टमित्रप्रति तपाईँको मेल मिलाप, परिवारमा खुसी सुख शान्ति, भाइ बहिनीको सुख समृद्धिहरू, कार्यक्षेत्रमा राम्रो र यसै गरी तपाईँका आर्थिक क्षेत्रको सहयोगहरू, सल्लाहकार, प्रेम भावहरू, सम्मानहरू बढेर जान सक्ने धैर्यता राखेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ भन्ने कुराहरू देखिएको छ। पढाइमा सुधार हुनेछ, प्रतियोगिता परीक्षामा सफलता मिल्न सक्ने देखिएको छ। शिक्षा क्षेत्रमा राम्रो योगहरू छ। बच्चाहरूको उपलब्धि प्राप्ति, आत्मविश्वास, नयाँ उपलब्धि, मार्गदर्शन, तपाईँको अनुशासन र धार्मिक संस्कार र खेलकुदमा सफलता, मातापिताको सहयोग तपाईँलाई बच्चाहरूको लागि र शिक्षा क्षेत्रमा रहेको देखिन्छ। एकदमै राम्रो पोजिटिभ सकारात्मक देखिएको छ। तपाईँहरू ढुक्क भएर अगाडि बढ्दा हुन्छ। र यसै गरी शिक्षा क्षेत्रमा धेरै कुराको सहयोग, रिसर्च पनि गर्नमा सफल बन्न सक्नुहुन्छ, प्रतियोगिता परीक्षामा सफल लिन सक्नुहुन्छ। पुरानो विषयलाई तपाईँले फेरि दोहोऱ्याएर फेरि राम्रोसँग गर्न सक्ने योगहरू देखिएका छन्। गुरुहरूको मार्गदर्शन, विदेश अध्ययन, ध्यान केन्द्रित समय सदुपयोग, नयाँ भाषा सिक्ने प्रभावहरू, नयाँ चिजहरू तपाईँका जीवनमा देखिएका छन्। सामाजिक प्रतिष्ठा बढ्नेछ, नयाँ सम्पर्क बढ्नेछ, समाजमा तपाईँको लागि खुसियाली मिल्नेछ।
यसका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ धार्मिक कार्यमा विभिन्न क्षेत्रमा तपाईंको एकदमै राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। प्रतिभाशाली व्यक्तिको मुलाकात, पहिचान, शुभ समाचारहरू मिल्नेछ। देश विदेश लामो दूरीको यात्रा, विदेश यात्रा, भिजा कार्यहरू पुरा हुन सक्ने दस्तावेज, यात्रा लाभदायक, धार्मिक कार्य, व्यावसायिक यात्रा, समय अत्यन्त उत्तम र सम्मान अनुसुरक्षित र सुरक्षित एकदमै राम्रो। यात्राको सम्बन्धमा अलिकति सावधानी चाहिँ रहनुहोला। एकदमै तपाईंको लागि राम्रो देखिएको छ, त्यस्तो नराम्रो पक्ष चाहिँ कुनै प्रकारको देखिँदैन, राम्रो देखिएको छ। सफलतामा भाग्यले साथ दिनेछ, रोकिएका कार्यहरू बन्नेछन्, सम्मान मिल्नेछ, नयाँ पहिचान बन्नेछ, करियरमा प्रगति हुनेछ, प्रतियोगितामा विजय मिल्नेछ, सहकार्यमा तपाईंको पूर्ण हुनेछ, आत्मविश्वास बढ्नेछ, आय बढ्नेछ, लक्ष्य पुरा हुनेछन्। र असफलतामा तपाईंलाई के हुन्छ भन्दाखेरि अलिकति बाबाको अपमान नगर्नुहोला, गुरुजनहरूको अवहेलना नगर्नुहोला, कुनै सरकारी या सरकारी नियमहरू नतोड्नुहोला, झुट नबोल्नुहोला, आत्तिएर हतारिएर निर्णय नगर्नुहोला, कुनै दस्तावेजहरू लापरवाहीसँग नगर्नुहोला, विवादबाट बच्नुहोला, गलत इन्भेस्टबाट जोगिनुहोला, समय बर्बाद नगर्नुहोला, अहङ्कारबाट टाढा रहनुहोला, एकदमै राम्रो हुन्छ। र कोर्ट कचहरीमा तपाईंको पुरानो मामलामा प्रतियोगिता, कानुनी सल्लाह, दस्तावेज सुरक्षित सम्झौताको योगहरू धैर्य राख्नुपर्छ। सरकारी कार्य पुरा हुनेछन्, झुट मुद्दा मामिलाबाट बच्नु पर्यो हैन, सत्यको साथ दिनु पर्यो। समय उपस्थित भए पनि तपाईंको लागि सफलता बढ्ने सम्भावना हुन्छ। अब तपाईंलाई चाहिँ मैले भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो, बुधबारको दिनमा दुबो चढाउनु भयो, बेसनका लड्डु चढाउनु भयो, जनै सुपारी चढाउनु भयो, ओम बम बुधाय नमः मन्त्रको जप गर्नुभयो, विष्णु सहस्र नामको पाठ गर्नुभयो, गौ सेवा गर्नु, हरियो मुङ दान गर्नु, विद्यार्थीहरूलाई सहायता प्राप्ति, तुलसीमा जल अर्पण गर्नु, गुरुको सम्मान गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसै गरी तपाईंले के नगर्ने, अब के गर्ने भन्दा पिताको आशीर्वाद लिने हैन, जस्तै तपाईंको यात्रामा कुनै पनि दस्तावेज जाँच गर्ने, समयमा कार्यहरू गर्ने, धार्मिक पुस्तक पढ्ने, वरिष्ठ अधिकारीहरूको सम्मान गर्ने, इमान्दारिता राख्ने, बजेटलाई बनाएर अगाडि चल्ने, योग गर्ने, नयाँ शिक्षा ग्रहण गर्ने, सकारात्मक सोच राख्ने। अब के नगर्ने भन्दाखेरि वृश्चिक राशिको व्यक्तिले सरकारी नियमलाई नतोड्ने, गुरुको अपमान नगर्ने, बुवासँग झगडा नगर्ने, बिना नपढिकन तपाईंले हस्तक्षेप नगर्ने, झुट नबोल्ने, रिसलाई कन्ट्रोल गर्ने, अनावश्यक यात्रा नगर्ने, नशा नगर्ने, लालच नगर्ने, गलत सङ्गतबाट बच्ने। अब तपाईंको शुभ रङमा हरियो रङ, पहेँलो रङ, बुधबारको दिन राम्रो, गुरुबारको दिन राम्रो हैन। अनि त्यसपछि उत्तर दिशा, भगवान श्री गणेशको पूजा, अनि त्यसपछि चाहिँ ओम बम बुधाय नमः, हरियो मुङ तपाईंको लागि पन्ना, अनि प्राप्त समय भनेको तपाईंको 7 बजेर 10 बजे भित्रको समय एकदमै शुभ रहनेछ। यसै गरी लक्की नम्बरमा चाहिँ तपाईंको के छ भन्दाखेरि 5, 8, 14, 23, 32, 41, 50, 68 र 77 नम्बर शुभ रहेका छन्। त्यसका कारणले गर्दाखेरि तपाईंको अन्तर्दशा, दशा, महादशा, योगिनी दशा, सूक्ष्म दशा अनुसार र तपाईंको जन्मेको समय अनुसार तपाईंको कुण्डली फरक हुन सक्छ। त्यसको लागि त्यसमा चाहिँ तपाईंले चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो भविष्य, भूत भविष्यको, वर्तमानको बारेमा जान्नको लागि तपाईंले आफैले विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजापाठ, ग्रह स्वस्ति शान्ति, भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियो।